नमस्कार, यहाँहरूलाई शुभयान.कममा स्वागत छ। सधैँ जस्तै आज पनि ताजा खबर लिएर हामी आइपुगेका छौँ। दैनिक ताजा खबर हेर्न चाहनुहुन्छ भने हाम्रो शुभयान.com युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। कुवेतमा आजीवन कारावासको सजाय पाएका श्रीमानको रिहाईका लागि पहल गरिदिन झापा शिव 87-7 चन्द्रडाँगीकी मालती ढकालले सरकारसँग गुहार मागेकी छिन्। 6 महिने छोरा र 6 वर्षकी छोरी तथा सासू ससुरालाई स्याहार्ने जिम्मेवारीसहित घर व्यवहार थामेर श्रीमानलाई विदेश पठाएकी मालती श्रीमानको आजीवन कारावासको सजायबाट मूर्छित छिन्। उनको बिलौना छ, मेरो श्रीमान निर्दोष हुनुहुन्छ, उहाँलाई कसरी हुन्छ सरकारले घर फर्काइदिनु पर्यो। मालतीका श्रीमान राजु ढकाल एक वर्षदेखि कुवेतको सुलेबिया स्थित जेलमा आजीवन कारावासको सजाय काटिरहेका छन्। राजुलाई त्यहाँको अदालतले लागु औषध प्रयोगकर्ता तथा कारोबारी अन्तर्गतको मुद्दामा आजीवन कारावास सजाय सुनाएको हो। राजु केएफसी डेलिभरी बोयको काम गर्थे। 4 वर्ष केएफसीमै काम गरेका राजु 2072 चैत छुट्टीमा आएर 2073 जेठ 2 गते पुनः कुवेत गएका थिए। बुवा लक्ष्मण ढकालका अनुसार छुट्टी मनाएर गएको 2 महिनामै उनलाई प्रहरीले पक्राउ गरेको थियो। एकजना पाकिस्तानी नागरिकले उनलाई झुक्क्याएर औषधि भनी लागु औषध बोक्न दिएका थिए। पाकिस्तानी नागरिकले औषधि बोकिदिए बापत कम्पनीले दिएको भन्दा दोब्बर रकम दिने आश्वासन दिएका थिए। पैसाको लोभमा परेका राजुले 3-4 दिन औषधि बोक्ने काम गरेपछि उक्त सामान औषधि नभएर लागु औषध भएको थाहा पाएका थिए। छोराछोरीको भविष्यका लागि र साहुको ऋण चुक्ता गर्ने छोरालाई विदेश पठाएको थियौँ, 67 वर्षीय बुवा लक्ष्मणले भने। अब त छोरासँग भेट पनि नहुने भयो। आजीवन कारावासको सजाय काटेर आउँदा म बाँचिरहन्छु जस्तो लाग्दैन। उनले उक्त कुरा तत्कालै आफ्ना साथीहरूलाई सुनाएका थिए। साथीहरू लागु औषध सम्बन्धी कुवेतमा कडा कानुन भएको बताएपछि राजुले उक्त औषधि नबोक्ने निर्णय गरेका थिए। सोही अनुसार उनले पाकिस्तानी नागरिकलाई आफूलाई पैसा पनि नचाहिने र औषधि पनि नबोक्ने निर्णय सुनाएका थिए। लागु औषध बोक्ने इन्कार गरे लगत्तै पाकिस्तानी नागरिकको सुरागका आधारमा राजुलाई तत्कालै प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले उनी विरुद्ध लागु औषध प्रयोगकर्ता तथा कारोबारी अन्तर्गत मुद्दा चलाएको थियो। उक्त मुद्दा त्यहाँको अदालतले गत कार्तिक 11 गते आजीवन कारावासको सजाय सुनाएको थियो। छोराछोरीको भविष्यका लागि र साहुको ऋण चुक्ता गर्न छोरालाई विदेश पठाएका थियौँ, 67 वर्षीय बुवा लक्ष्मणले भने। अब त छोरासँग पनि भेट नहुने भयो। आजीवन कारावासको सजाय काटेर आउँदा म बाँचिरहन्छु जस्तो लाग्दैन। मुटुको रोगबाट पीडित लक्ष्मणले सरकारले कुवेत स्थित राजदूतावास मार्फत कूटनैतिक पहल गरे छोरा चाँडै घर फर्केर आउने आशा जताए। आजीवन कारावासको सजाय पाएको थाहा पाए लगत्तै काठमाडौँ स्थित कन्सुलर कार्यालय र वैदेशिक रोजगार प्रवर्धन केन्द्रसँग गुहार मागिरहेका श्रीमती मालतीले बताइन्, उहाँलाई फर्काउने हाम्रो काबु बाहिरको कुरा हो। सरकारले यो केसलाई गम्भीर रूपमा लिएन भने मेरो परिवार दुई छोराछोरीको बिचल्ली हुन्छ, मालतीले भनिन्। मेरो अनुरोध छ सबैलाई, मलाई केही चाहिँदैन, मेरो श्रीमानलाई चाँडोभन्दा चाँडो घर फर्काइदिनुहोस्। यो खबरलाई हामीले लिएका थियौँ कान्तिपुर.कमबाट। कुवेतमा जेलमा रहेका श्रीमानलाई फर्काइदिन मालतीको गुहार। हस्त धन्यवाद। आजलाई बिदा। अन्य सामग्रीको लागि हाम्रो युट्युब च्यानल शुभयान.com सब्सक्राइब गर्नुहोला, साथै लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। नमस्कार।